झैँ सुवास छर्दै दीर्घायु बाँच, फुलको झैँ सुवास छर्दै दीर्घायु बाँच, फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँस। फुलको झैँ सुवास छर्दै दीर्घायु बाँच, फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँस, सफलताको शिखर चुम्दै मुस्कुराउँदै हाँस। अन्धकार जीवनबाट हटेर जाओस् उज्यालो प्रकाश छाइरहोस्, अन्धकार जीवनबाट हटेर जाओस् उज्यालो प्रकाश छाइरहोस्, दुःख र निराशा नहोस् कहिले ओठमा मुस्कान छाइरहोस्, दुःख र निराशा नहोस् कहिले ओठमा मुस्कान छाइरहोस्। दीन दुखी असहायहरूप्रति गर्ने सेवा पवित्र रहोस् भावना, दीन दुखी र असहायप्रति गर्ने सेवाको पवित्र रहोस् भावना। हजुरको जन्मदिनको हजुरलाई लाखौँ लाख शुभकामना, हजुरको जन्मदिनको लाखौँ लाख शुभकामना।
ल ताली बजाइदिनु ल सबैजनाले।
धन्यवाद।
विशाल सर के भन्नुहुन्छ? राम्रो दिनुभयो त अम्बिका दाइले।
म त यहाँ अब दाईको अगाडि त हामीले केही भन्ने शब्दै छैन होइन। अब दाईसँग त्यति शब्द छ होइन हाम्रो लागि, अब दुखी गरिबको लागि होइन। अब त्यति कला छ दाईसँग, त्यति मन त्यति सफा छ होइन। अब के भन्नु दाईको लागि चाहिँ अब विशेष धन्यवाद दिन चाहे दाईलाई भेट्ने मौका पाएको छु मैले, यहाँ रिमा म्यामलाई भेट्ने मौका पाएको छु। विशेष चाहिँ हाम्रो पत्रकार साथीहरूलाई पनि धन्यवाद दिएँ। आज मेरो जन्मदिन परेको अवसरमा अब खासै जन्मदिन हामीले मनाउनु अलि उचित नरहला जस्तो लाग्छ मलाई। हाम्रो उमेर पुगिसकेको मान्छे होइन, अब साना साना बच्चाहरूको चाहिँ बर्थडे मनाएको थाहा थियो। आज विशेष मलाई पनि केही महसुस भएको छ, मेरो परिवारले सबैले बर्थडे मनाउँछ, हजुरले पनि बर्थडे मनाउनुपर्छ, कुनै आश्रममा गएर अथवा कतै केही गएर केही खानेकुराहरू खुवाउनुपर्छ भन्ने खालको कुराहरू मेरो परिवारले ल्याएको भएर मलाई पनि ओहो हामीले जन्मदिन मनाउँदै गर्दा बाहिर गरेको खर्च कुनै आश्रममा हामीले केही सहयोग गर्नु पाए भने धेरै सहयोग पुग्छ कि जस्तो लाग्यो। आज मेरो मनमा पनि त्यो लागेर म यहाँ रिमा म्यामलाई भेट्न आइपुगेको छु होइन। दिदीलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँ धेरै दुखी गरिब बुवा मम्मीहरूलाई यहाँ ल्याएर एउटा सहारा दिइरहनु भएको छ होइन। उहाँभन्दा धेरै बुढाबुढी बाबाआमा हुनुहुन्छ र त उहाँहरूको पनि बाबाआमा बनिदिनु भएको छ। उहाँलाई विशेष धन्यवाद दिँदै यति नै।
सेवा गर्ने भाव यो मनमा सदा सर्वदा जागिरहोस् भन्दै सबैजनाले एकचोटि happy birthday to you,
Thank you,
Happy birthday to you.
happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. ल नानुलाई पनि लगाइदिएँ
thank you so much.
पनि।
यता बाबु पनि दिदी।
बाबु खोइ यता आऊ, यता आऊ जान त,
यहाँ आउनु, यहाँ मुनि।
यता देखिस्यो त, उता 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 फर्किस्यो बाबा, उता फर्किस्यो।
ल हाँस्नुपर्छ।
गुड बोय हाँसिदिस्यो, गुड बोय हुने हस्, ल गुड बोय हुने, असल छोरा बन्ने हस्।
हजुर, हेलो, हजुर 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 अङ्कल दर्शन हजुर।
सबैको लागि यो चाहिँ हातमा दिएँ मैले। Thank you. खै नमस्ते ठुलो।
त्यस्तो भन्नु न अहिले
भर्किया पुल, म एकछिनमा कल गरेर तपाईँलाई ल।
गाली आउँछ क्या।
अब परिचय चाहिँ गराइदिनु पऱ्यो नि त हजुरहरू,
ल परिचय गराइदिनुहोस् विशाल सर।
परिचय पनि त गर्नु पऱ्यो नि त सर।
अब परिचयमा चाहिँ परिचय गराउँदा गराउँदै थाकिसकेँ।
तपाईँकोमा
आज रिमा म्यामलाई चाहिँ मैले, उहाँ मेरो मिसेस हुनुहुन्छ, उहाँ पनि मिसेस, सरी
मिसेस हुनुहुन्छ
ले ल धन्यवाद
यसको लागि अब यो अन्य हो, तर पनि दुवैजना मिसेस। उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ उता, जेठी सासू।
है।
अन्याय भए पनि अनौठो चाहिँ होइन।
ए भगवान्ले रक्षा गरून्, सौभाग्यवती हुनु, यसरी हाँसी खुसी यस्तो रमाएर यो सम्बन्ध सधैँ यसै गरी जाओस्। भगवान् 33 कोटी देवताले रक्षा गरून्। नगर्नु है, नगर्नु। हजुरलाई पनि एकदम भगवान्ले रक्षा गरून्, सौभाग्यवती गर्नु, सधैँ यो परिवार यस्तै सुखी खुसी सबैको अगाडि यस्तै बनेर चाहिँ तपाईँ
विशाल सर, कस्तो लजाउनु भयो त तपाईँ त आज? लाज पनि लजाउँदैन हो, आज लजाइराख्नु भएको छ, किन हो?
होइन, अलिकति लाजै लागिरहेको छ भन्नु पऱ्यो, किनभने अब यो बुढेसकालमा बर्थडे भन्ने कुराहरू मनाउँदो रहेछ, तर मैले चाहिँ के छ भने यो लाजलाई पच्याएर आज चाहिँ मेरो परिवारहरूले पनि एकदमै साथ सपोर्ट गरे भएर बर्थडे मनाऊ, कतै केही गएर केही सहयोग गरौँ भने भएर आज हामी यहाँ आइपुग्दाखेरि
हो
तपाईँहरूको साथ सपोर्ट
दुइटै परिवार सँगै बोकेर हिँड्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस हुँदो रहेछ। त्यो भएर यसलाई अन्य नसोच्नु होला, अन्यत नसोच्नु होला। यो चाहिँ हामी चाहिँ देखाउन चाहन्छौँ, लुकाउन चाहँदैनौँ। देखाएर खाने बानी छ, लुकाएर लुकी छोपी खाने बानी चाहिँ छैन।
भन्न के खोजेको तपाईँले? भन्न के खोजेको? के छ तपाईँहरूको, के छ भनाइ यसमा? ल बुहारीको भनाइ के छ यसमा?
के भन्नु पर्यो अब आज बर्थडेको दिन होइन,
आज श्रीमानलाई के छ त अब जन्मदिनको शुभकामना दिनु पर्यो।
जन्मदिनको धेरै धेरै शुभकामना।
कस्तो रिसाएर भन्नुभयो त, अलि मायाले भन्नु पर्यो नि।
दुईजना मध्ये कसले पहिला विस गर्नुभयो बर्थडे, यो चाहिँ सोध्नु पर्यो।
हो, दुईजना मध्ये
सँगै उस गरे हो, हामी सँगै थियौँ।
पाले पालो
पाले पालो हो
होइन, एकैचोटि उहाँहरू दुवैजना सँगै हुनुहुन्थ्यो।
मिलाई मिलाई सँगै
उहाँहरूले नै राति मलाई सरप्राइज दिए। आज मेरो चाहिँ राति इराकबाट होइन कहाँबाट, इराकबाट एउटा हाम्रो चाहिँ चेली उद्धार भएको थियो राति। उहाँको चाहिँ 11:30 बजी भन्नाले लगभग उहाँ 12:30 1 बजीतिर आइपुग्नुभयो। त्यो उद्धार गरेर घरमा जाँदा सरप्राइज दुवैजनाको प्लानिङसहित उहाँहरूको प्लानिङसहित एउटा सानो केक काट्ने सेलिब्रेसन रहेछ। उहाँहरूले सँगै बसेर
भनेपछि एक दिन अगाडि नै काटिसक्नु भएको थियो, त्यति धेरै माया। ओहो है।
राति 12, 1, 2 बजीतिर उहाँहरू सँगै बसेर चाहिँ सेलिब्रेटी गरिरहनु भएको छ।
ल ठिक छ। अब हजुरहरूमध्ये दुईजनाले अब कसले एकचोटि फास्ट गर्नुहुन्छ, एकचोटि फेरि ह्याप्पी बर्थडे भनिदिनु पर्यो एकै लटमा। ल 1 2 3 ल भन्नुहोस् त।
Happy birthday to you.
Happy birthday to you मात्रै। बुढा चाहिँ कसले भनिदिने हो नि फेरि?
Happy birthday to you बुढा।
खै त उता चाहिँ माया नगर्नु हुँदो रहेछ, के हो?
होइन टाढा पर्यो,
टाढा परेर हो।
टाढा हुनुहुन्छ यतापट्टि हुनुहुन्छ, त्यही भएर नि त
दायाँ र बायाँ राख्नुपर्ने, हामीले घाँस राख्ने बेलामा
ल तपाईँ यहाँ आइदिनुहोस्।
उता हो, सही हो, बिचमा हो नि त,
तपाईँ यता बस्नु। यहाँ हामीले नै अन्याय गरिरहेका रहेछौँ क्या अघिदेखि नै,
हो बिचमा राखिदिनु पर्थ्यो अघि नै, सही हो।
यता फर्किनुहोस्। हामीले नै अन्याय गरिरहेका रहेछौँ, अहिले चाहिँ हामीले ठ्याक्कै बुझ्यौँ क्या। ल विशाल सर अब भनिदिनुहोस्,
तपाईँको पालो है, अब तपाईँको पालो है।
अब तपाईँको पालो, रिप्लाई कसरी दिनुहुन्छ, कसलाई दिनुहुन्छ? अब हामीले अप्ठ्यारो, यहाँ सुन्नु है विशाल सर, हामीले अप्ठ्यारो बनाइदिइसकेका छौँ, एउटा दायाँ एउटा बायाँ। कता फर्किनुहुन्छ पहिला?
यसमा यस्तो छ, माया भन्ने कुरो सबैमा हुन्छ होइन। अब आफूले चाहेको कुरा र नचाहेको कुराहरू जस्तै कुराहरूमा रोज्नु पर्दाखेरि मेरो दुइटै श्रीमती बराबर हो। मेरो बुवा मम्मी सरा, मैले बुवा र मम्मीमा कसलाई छान्नुहुन्छ भन्दा म दुइटैलाई छान्छु, किनभने मलाई जन्म दिने बुवा मम्मी हुनुहुन्छ। उहाँहरूले जन्म दिएर आज यो संसारमा हामी यसरी चाहिँ अब हँसौली ठट्टा गर्दै होइन, एकअर्कामा हातेमाले गर्दै सहयोग गर्दै हिँड्ने यो दिन बनाउनु भएकै मेरो बुवा मम्मीले गर्दा।
भाइ लाइट बालौँ
दोस्रो मेरो हामीले हरेक कुराहरूमा काम कार्य गर्दै जाँदाखेरि साथ सपोर्ट दिने भने मेरो श्रीमती हुन्। त्यो भएको कारणले गर्दाखेरि दुइटै श्रीमती मेरो लागि बराबर, न मेरो जेठी श्रीमती बढी न कान्छी श्रीमती बढी, मेरो लागि बराबर। भोलिको दिनमा दुईजनालाई एकजनालाई चुन भन्नुहुन्छ भने मेरो लागि दुइटै हो, दुइटै बराबर। त्यसको लागि दुइटैलाई म आफैले एउटा मन पराएर एक्सेप्ट गरेँ हुँ। मेरो दुःख सुखको साथलाई, मेरो मनलाई, मेरो हरेक कुरालाई दुइटैले सहायता सपोर्ट गरे भएको भएर दुइटै मेरो साथमा छ। त्यो भएको कारणले गर्दाखेरि मेरो दुइटै श्रीमती बराबर।
बराबर। ल ठिक छ। अब आज जे कामको लागि आउनु भएको थियो, भवनको लागि अलिकति भए पनि आफूले सकेको सहयोग गर्छु भन्नुभएको थियो होइन।
हजुर हजुर
यद्यपि हिजो चामलहरू केही लाने कुरा भएको थियो, हामीसँग सल्लाह भए अनुसार नै बरु त्योभन्दा अहिले तत्काललाई भवनकै विषयमा सल्लाह भयो। रिमा म्यामसँग पनि कुराकानी भएको थियो हिजो तपाईँको होइन, त्यो ऊ गरिदिनुहोस् अनि त्यसपछि हामी अलिकति कुराकानी गर्नेछौँ।
हजुर हजुर हजुर
ल
हुन्छ। यो चाहिँ हामीले अहिले अलिकति थोरै ल्याएको छौँ, फेरि पनि हामीले रिमा म्यामसँग ऊ भएर गर्ने ठाउँमा त हामी गरि नै हाल्छौँ। यहाँ सानो सहयोग मैले ल्याएको छु। यो चाहिँ मेरो दिजूलाई मेरो हृदयदेखि नै मेरो परिवारको तर्फबाट, मेरो बुवा मम्मीले पनि एकदमै सम्झिनु भएको छ। बुढाबुढी र अनाथालयहरूलाई चाहिँ हामीले हेर्नुपर्छ, भोलि के थाहा हामी पनि गएर त्यहीँ बस्नुपर्ने हो कि होइन भन्ने खालको कुरा गर्दाखेरि मेरो मन साह्रै दुख्छ, किनकि हामी छोराछोरी भएर केही गर्नु सकेका रहेनछौँ कि क्या हो जस्तो लाग्छ। त्यो कसैको पनि नहोस्, सकेसम्म आफ्नै घरमा बसेर आफ्नै जे छ त्यसैमा खानु परोस्, बस्नु परोस् भन्न चाहन्छु। त्यो भन्दै मैले रिमा म्यामलाई थोरै सहयोग गर्न चाहेँ है त। ल यो दिनु त म्यामले।
धन्यवाद, धेरै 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 धन्यवाद, धन्यवाद।
ल ताली। ल ल हुन्छ विशाल मोक्तानजीको लागि।
हाम्रो विशाल मोक्तानज्यूको शुभ जन्मदिनको अवसरमा यसरी रिमा सेवा समाज परिवार जसको चाहिँ कोही छैन उहाँहरूको लागि हामी छौँ भनेर सेवा गर्दै गर्दा आज 63 जनाको परिवार यहाँ हुनुहुन्छ। हाम्रा अनाथ असहाय बेसहारा हुनुभएका दृष्टिविहीन, आवाजविहीन, मनोरोगी, शारीरिक अपाङ्गता सबै कुराबाट चाहिँ एक प्रकारले भन्नुपर्दाखेरि उहाँहरू आफ्ना आफन्तहरूबाट अवहेलित हुनुभएर सडक पेटीमा भौतारिरहनुभएका यी परिवारहरू आज रिमा सेवा समाजमा यसरी एउटा रिमा छोरी रिमा आमाले चाहिँ यो लालन पालन गर्दै गर्दाखेरि हजुरहरू पनि यसरी यस रिमा सेवा समाजको छानो मुनि आएर उहाँहरूको आशीर्वाद लिएर अहिले उहाँहरूको लागि बन्दै गरेको जुन भवन छ त्यो भवनको लागि भनेर आफूले सकेको इच्छा अनुसारको त्यसमा 15-20 बोरा सिमेन्टै भए नि परोस् न भन्ने हिसाबले चाहिँ हजुरले गर्नुभएको यस सेवाप्रति एकदम हार्दिक आभार व्यक्त गर्दै हजुरका सम्पूर्ण परिवारप्रति नै र अफिसका टिमहरूप्रति नै एकदम हार्दिक आभार व्यक्त गर्दै विशाल सरलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, भगवान्ले रक्षा गरून्। आफ्ना यस्ता दुईजना उतै बस्नुपर्ने, तपाईँ उतै जानुहोस् न, तपाईँ अलिक मिलेन क्या भन्नै अलिक मिलेन भन्नै अप्ठ्यारो।
ब्यालेन्स मिलेन है।
हजुरको यो सुखी यो परिवार देख्दाखेरि साँच्चै सबैमा यो खालको यसरी मिलिजुली यो वातावरण देख्नलाई धेरै गाह्रो पर्छ, तर तपाईँहरूको यो आनन्दमय जिन्दगी देख्दा धेरै खुसी लाग्यो।
नमान्ने नमान्ने।
सधैँ खुसी रहनुहोला, सुखी रहनुहोला। यसै गरी दुईतर्फीकै माया, यो परिवारको माया तपाईँलाई सदा सर्वदा मिलोस् र तपाईँले पनि गर्ने अघि भन्नुभएको जस्तै जस्तो बाबा आमालाई छान भन्दा म दुइटै बाबा आमालाई नै छान्छु, कसैलाई पनि आमा बाबा भनेर अगाडि बढाउन सक्दिनँ, म दुवैजनालाई नै अगाडि बढाउँछु भन्नुभएको जस्तै उहाँहरू दुईजनालाई पनि मेरा मिसेसहरूलाई नि म दुवैजनालाई चाहिँ म एकैसाथ मेरो भन्न म सक्छु, मलाई कसैलाई पनि यो र ऊ भन्न सक्दिनँ भन्ने तपाईँको त्यो भाव देखेर म एकदम खुसी भएँ। त्यही भाव सधैँ हजुरमा रहिरहोस् र तपाईँको सुख शान्ति अनि समृद्धि र खुसीको हामी सम्पूर्ण रिमा सेवा समाजको परिवारबाट चाहिँ एकदम कामना व्यक्त गर्न चाहन्छौँ। हजुरको साथ अनि सपोर्ट र माया यस परिवारले पनि सधैँ यसै गरी पाइराखौँ भन्दै जन्मदिनको लाखौँ लाख शुभकामना हजुरलाई। धन्यवाद।
रिमा म्याम, एउटा मेरो प्रश्न रह्यो, अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ होइन, कलाकार लक्ष्मण बाको विषयमा अलिकति मैले जोड्न चाहेको है।
हजुर
हिजो तपाईँले नै पोस्ट गर्नु भएको रहेछ, लक्ष्मण बालाई पनि यहाँ राख्नु भएको हो कि के हो खास?
होइन,
त्यो भिडियो के थियो खास? दर्शकले भनी खोजिराख्नु भएको छ त्यो।
लक्ष्मण बस्नेत बुवाको चाहिँ यहाँ आइपुग्नु भएको चाहिँ खास एउटा टेलिसिरियल यो कस्तो बन्धन भन्ने सिरियलको चाहिँ एउटा सुटिङ रहेछ। त्यसमा सेम यहाँ जसरी हाम्रा बुवा आमाहरूको कथा, यहाँ व्यथाहरू र कसरी यहाँ आइपुग्नुहुन्छ र कसरी चाहिँ हामीले भेटेसम्मको परिवार चाहिँ हामीले परिवारसँग बाबा आमालाई पुनर्मिलन गराउँछौँ, हो त्यस्तै नै कथावस्तुमा आधारित त्यो टेलिसिरियल यो कस्तो बन्धन भन्ने सिरियलको लागि सुटिङ गर्न यहाँ आइपुग्नु भएको हो। र उहाँ सुटिङ गर्दा पनि
त्यसमा त तपाईँ पनि उहाँको रोइराख्नु भएको थियो त।
अब यो कहानी के छ यहाँभित्र त म त डुबेको छु नि त। हरेकको बाबा आमाहरूको पीडा भनेको एउटा छोरी भएर त्यो सबै कुराहरू नजिकबाट निहाल्दै गर्दाखेरि म त एउटा छोरी हुँ नि त, छोरीलाई बाबा आमाहरू कति पीडा बोकेर यहाँ आइपुग्नु भएको हुन्छ, कस्तो कस्तो गरेर छोराछोरी हुर्काइयो, आज छोराछोरीको कारण हामी सडकमा पुग्यौँ भनेर कति बुवा आमा रुनुहुन्छ, कति चाहिँ अब बाहरू त झन् आमा यो संसारमा कस्तो भने घर घरमा अहिले बुबा आमाहरू धेरै पीडित हुनुहुन्छ नि त। त्यो पीडितमा पनि जसको चाहिँ घरमा आमा बितेर बाबा रहनुहुन्छ त्यहाँ चाहिँ बाबा एकदमै टुरो एक्लो फिल गर्नुहुन्छ र उहाँहरू चाहिँ भौतारिँदै सडकमा पुग्नुहुन्छ क्या एक्लोपनले गर्दा। त्यसले गर्दा त्यस्ता खालको चाहिँ मैले धेरै बेहोरेको छु, धेरै बुवाहरूलाई सम्हालेको छु र बुवा ठ्याक्कै त्यही कथामा आधारित भएर यहाँ सिरियलमा चाहिँ उ गर्दै आउँदाखेरि चाहिँ मलाई मेरै आफ्नो बुवाको पनि याद आयो र सम्पूर्ण मैले उद्धार गरेका बुवाहरूको पनि याद आयो। पितृ हुनुभएका त्यस्तै बुवाहरूलाई मैले कतिलाई आफ्नै हातले चाहिँ लालन पालन गर्दा गर्दै उहाँहरूको चाहिँ भनौँ न मृत्यु भएर मैले दाह संस्कार गरेकी त्यस्ता बुवाहरूको पनि याद आयो र सम्पूर्ण पितृहरूको आशीर्वादले त्यो एक प्रकारको एउटा भनौँ न मैले यत्रो कर्म गरेको रहेछु है भनेर त्यो खालको पनि एउटा भाव व्यक्त भएको आँसु हो। यसमा कुनै पनि हुन्छ नि।
लक्ष्मण बुवा पनि भयङ्कर रोएको देखेको थियौँ हामीले।
बुवा त अति विधेक हुनुभएको थियो, बुवा र छोरी सँगसँगै नै धेरै रोयौँ किनकि बुवाको पनि एज अब त्यस्तै भएको छ, त्यत्रो धेरै प्रगति गर्दै आउनुभयो, अब मैले के गर्न सक्छु होला त, अब मेरो पनि यस्तै त होला नि भने जस्तो केही फिल गर्नुभयो होला उहाँले। यहाँ सबैको अवस्था देख्दा जिन्दगीलाई नजिकबाट निहालेर हेर्दाखेरि आखिर केही पनि छैन भन्ने कुरा चाहिँ उहाँले लिनुभयो र उहाँ धेरै रुनु भएको थियो।
उहाँलाई देखेर तपाईँले आफ्नो बुवालाई अलिकति नोटिस गर्नुभएको हो, अलिकति भावुकै हुनुभएको थियो तपाईँ।
धेरै धेरै अलिकति होइन धेरै, म धेरै नै भावुक भएँ र धेरै रोएँ पनि। त्यसमा पनि हिजो फेरि साउने सङ्क्रान्ति पनि थियो, तपाईँहरूले बुवाको भनौँ न बुवाको बारेमा सोध्नुभयो, म बुवाको बारेमा कहिले पनि यसरी कुराहरू गर्नै नसक्ने मान्छे हो र हिजो चाहिँ मैले बुवालाई धेरै नजिकबाट निहाल्दा म धेरै रोएँ।
हुन्छ विशाल सर, जन्मदिनको शुभकामना फेरि पनि भन्न चाहन्छु र आजको यो भिडियोबाट बिदा चाहन्छु। हस् नमस्कार है।
नमस्कार।